Hello, hello, welcome and welcome back to my YouTube channel. It's me Binda Rana and I hope सबैजना एकदमै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। सम्पूर्णमा मेरो नमस्कार छोरले भन्न चाहन्छु। अनि फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि मैले चाहिँ के को भिडियो बनाउन लागेको भन्दा यत्तिकै कि मेरो कामै छैन, कामै छैन, खालि घरै बस्ने टक्कस चाहिँ के गरौँ के गरौँ के गरौँ भयो। म चाहिँ चटपट बनाएर खान लागेको। चटपट भन्दा पनि त्यस्तो चटपट चाहिँ होइन, अनि त्यस्तै तरिकाले गाउँघरमा त अनि पसल गर्न पनि तल बजार जानुपर्छ अथवा अलि तल जानुपर्छ कि। अनि मेरो चाहिँ आज त्यस्तो स्पेसल भिडियो केही चाहिँ छैन। अनि अगाडिको थम्बनेल र टाइटल हेरेर थाहा पाइसक्नुभयो होला, म चाहिँ अहिले बारीमा आएको छु। बारीमा अनि खासमा म चाहिँ कागती टिप्न आएको छु। अनि अलिअलि सुन्तला पनि टिप्ने हो। अनि त्यत्तिकै मम्मी ड्याडी घाँस काट्न जानुभएको छ, अनि बाबु पनि गएछ, मम्मी ड्याडीसँग गएछ क्या बाबु पनि। अनि त्यही हो, एक्लै बाबा आमा पाएपछि त आमालाई बिर्सिन्छन्, के गर्ने, मम्मीलाई बिर्सिने बाबा आमा पाएपछि। मेरो छोरा मात्र यस्तो हो कि हजुरहरूको पनि गाह्रो छ सुत्ने। अरू बेला त ओके थियो, तर सुत्ने बेलामा पनि आमा बाबासँगै सुत्छ, म त एक्लै हो, गाह्रो छ। म चाहिँ भर्खर सुतेर उठेको के, मम्मी ड्याडी चाहिँ बाबुसँग खेल्दै हुनुहुन्थ्यो, म चाहिँ सुतेँ। म त यस्तो आनन्द हो, मलाई त के मतलब, मम्मीहरूले पनि केही पनि भन्नुहुन्न, त्यही भएर म चाहिँ सुतेको मजाले। यहाँ चाहिँ कफी पाकिरहेको रहेछ, देख्न सक्नुहुनेछ। कफी टिपेर राख्नु भएको, फेरि फलेर रहेछ क्या। यो चाहिँ एनी टाइम हो कि, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सबै सुन्तला निक्लिसक्यो, यस्तो बाक्लो थियो के सुन्तला, सबै निक्लिसक्यो। अब तल तलको त झन् बोटहरू सबै निक्लिसक्यो। अनि यहाँ माथि अलिअलि छ, अनि आँगनमा अलिअलि छ। यो चाहिँ मम्मीले थोरै भए पनि राखिदिउँ न भनेर राख्नुभएको र सबै बेचियो नि त, बेच्नुभएको सबै। अनि त्यसपछि थोरै भए पनि टिपेर राखिदिनु पर्ला, केटाकेटी आउला नि भनेर आशमा के राख्ने भनेर राख्नुभएको र यति पनि धन्न आयो, भेट्न आइपुग्यो। यहाँ चाहिँ सुँगुरको खोर हो, यहाँ चाहिँ अहिले सुँगुर छैन। सो म चाहिँ अब कागती टिप्न जान्छु है त, के के गर्छु भनेर हजुरहरूलाई देखाउने छु। मेरो भिडियो केही पनि छैन, एनी टाइम त्यही हो, कामै त्यही हो, घरको काम भित्र बाहिर भित्र बाहिर त्यही हो। अनि मम्मी ड्याडीले गर्नुहुन्छ। आशा छ हजुरहरूले मेरो पुरा भिडियो हेरिदिनु हुनेछ भन्ने। अनि म चाहिँ अब कागती टिप्नुतर्फ लागेँ है त। के गर्नु, हात यस्तो गर्दा गर्दा हात दुख्छ। यता कागती टिप्न गइराखेको छु। यो चाहिँ पुरानो बोट हो, म बिहा हुँदाखेरिको, यो 6 वर्ष भइसक्यो। कागती यस्तो मजाले हुन्छ क्या यहाँ चाहिँ, कागती सुन्तला होइन। अनि अहिले धेरै टिप्दिनँ मैले, चाहिने मात्र हो। अनि घर जाने बेला टिप्ने हो, उहाँ त एकदम चाहिन्छ नि त, सबैले खान्छ नि। कागती त एकदमै हुन्छ हाम्रो यहाँ चाहिँ, कागती सुन्तला नस्पति भयो, यस्तो पाकेको पाकेको टिप्छु म चाहिँ। अनि अरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ कस्तो मजाले पाकेको के, के गर्नु, हात पुग्दैन त्यता। ए अर्के काँडा कस्तो हुन्छ नि है यसको, उफ यस्तो हेर्न सक्नुहुन्छ। यहाँ यति ठुल्ठुलो छ कि यहाँ चाहिँ। खस्यो। यो चाहिँ एकदम पाकेर बसेको हुँदो रहेछ क्या, त्यही भएर। पाकेको चाहिँ छुने बित्तिकै झर्छ कि। यति टिप्छु। यस्तो बिग बिगवाला हुन्छ कि यस्तो लोकल ए सरी लोकल कागती हो, राम्रो ठुलो तलपट्टि पऱ्यो। आया। ओइ मेरो चप्पल हेर्न सक्नुहुन्छ, चप्पल यस्तो छ। आया के गर्ने, आइ मम्मी गङ्गाको चप्पल लगाएको फुत्ता फुत्ता निस्केर। मेरो चाहिँ सुन्तला बारी हो, सबै सकियो निख्रेर, हेर्न सक्नुहुन्छ। कफीको बिरुवा हेर्न सक्नुहुन्छ कति छ। आया।
चप्पलै छोडिदियो। यहाँ छ सुन्तला। यहाँ कागती छ होइन, यहाँको कागती झन् यस्तो ठुल्ठुलो हुन्छ कि। ओ म my God, पाकेर रहेछ कि यो नयाँ बुटमा फलेको कागती, अनि त्यही भएर यहाँ छ कागती। यो म त खुर्सानी पनि टिप्न आएको नि खासमा, म तल्लो बाटै जान्छु। खुर्सानी टिप्न पर्यो। आइया, अलिअलि साग पनि टिप्नु पर्ला। खुर्सानी चाहिँ अहिले साइना रहेछ। म चाहिँ बारी डुल्दिनँ भनेको थिएँ, तर डुल्नु बाध्य भएँ। यहाँ चाहिँ मम्मीहरूले प्याज लगाउनु भएको छ यो बाटामा। म चाहिँ यहाँ आउँदा आउँदा खुर्सानी खोजौँ न भनेर हो। यहाँ तल आलु लगाउनु भएको रहेछ मम्मीहरूले चाहिँ। यहाँ देख्न सक्नुहुन्छ सुन्तला पनि छ होइन। म चाहिँ टुकुन टुकुन लगाएर हिँडिरहेको छु। खुर्सानी रहेनछ क्या अहिले भ्याइए। ठ्याक्कै यति बेला चाहिँ हुँदैन कि खुर्सानी भनेको, जाडो गर्मी मौसममा हुन्छ। उहाँ तल चाहिँ जौ लगाउनु भएको रहेछ। साग नि टिपेँ, हामीलाई यति भए जति नै हुन्छ। हाम्रो परिवार थोरै छ नि त, त्यही भएर बाबु, म, ड्याडी, मम्मी मात्र हो। अब मम्मी ड्याडी मैले खाने हो, बाबु त खाना त खान्छ, त्यति खाँदैन नि त। अलिक बेसी खाने भनेको हामी आमा, हामी तिनजनाले हो। उफ मम्मी गाह्रो छ। म चाहिँ बारीबाट फर्किएँ। चप्पल पनि कति राम्रो छ, खुट्टा भयो। ओह्रालो लागेर फुट्ट फुट्ट अगाडि उकालो लाग्दा चप्पल छोडिने। मेरो चाहिँ यो डे 3 को भ्लग हो। हेलो, मलाई चाहिँ यहाँ जान मन लाग्यो। हाम्रो प्यारा प्यारा हुनुहुन्छ, उहाँ चाहिँ नयाँ पाहुना हुनुहुन्छ। हेलो, उहाँ चाहिँ नयाँ हुनुहुन्छ, अलिक पुरानो उहाँ। अनि यो चाहिँ मेरो बाबुसँगैको हो कि। स्या स्या भएँ म त। स्पेसल त यहाँ छ कि सुन्तला त, स्पेसल यहाँ सुन्तला त। म चाहिँ सुन्तला टिप्न गएको ल। सुन्तला is here. हेर्न सक्नुहुन्छ सुन्तला कति ठुल्ठुलो छ। म चाहिँ गाजर काटेर हाल्न लगाएको, के भन्छ मुला चाहिँ अलरेडी बिहान अलिकति चटनी बनाएको थिएँ, अनि त्यो पनि मिसाइदिएको कि मैले यहाँ। अनि त्यो भएर हेलो भन्नु न।
हेलो।
म चाहिँ मामु छोडेर हिँड्ने मान्छे भनेर।
म मामुले छोडेको हिँड्ने मान्छे।
मेरो चाहिँ सिम्पल हो, गाजर मुला
गाजर मुला खुर्सानी, गाजर मुला पिरो होला खुर्सानी।
मामुलाई खुर्सानी ल्याइदिनु न।
खुर्सानी खोइ?
खुर्सानी उता बाटामा छ।
बाटोमा? खोइ बाटोमा?
यसरी निकालेर उहाँको कहाँबाट स्वाद आउँछ है। यस्तो निकालेर खानुको मजै बेग्लै छ।
यहाँ राखिदिनुहोस्। Thank you. यहाँ बस्नुहोस् न मामुसँग, कहिलेकाहीँ त मामुसँग बस्दा नि हुन्छ है। कहिले आमा र बाबाको पछि हो क्या, घर आयो भने त मम्मीको भ्यालु छैन।
मामु, एउटा सुन्तला।
रेडी। हजुर।
एउटा सुन्तला मामु।
हजुर।
एउटा सुन्तला झर्छ।
कहाँ ल्याउनुहोस् न त यता। यस्तो रसिलो हुन्छ नि यहाँको कागती, हेर्नु यस्तो रसिलो हुन्छ। Yes, finally my chatpata is ready. Ready. म एक्लै छु नि त घरमा खाना, त्यो भएर यस्तै हो। मम्मी ड्याडी अनि ड्याडीलाई चाहिँ अलिक सन्चो छैन नि त, त्यो भएर उहाँले खानुहुन्न, नभए म खाइदिनु पटक्कै खानुहुन्छ चटपट चाहिँ। नानी आउनुभयो भने चाहिँ नानी र म हामीले दाल खाने हो, नभए त आउँदैछ नि। ल खानाको पिरै छैन क्या, घर आयो भने त सबै आमाले हो। म उठ्दा त उसले खाजा खाइसकेको थिएँ। यहाँ आउनु खानु। मम्मी बाबाले घाँस काटेर भ्याउनु भएको छैन। यहाँ बस। तिमी चाहिँ किन आएको नि?
आमाले बोकेर आएको।
आमाले बोक्नु भयो? यहाँ बस्नुहोस् न।
किन?
यसो गर त हात, यो हात देखाउने होइन। अनि तिमीलाई के खाजा बनाइदिनु भयो त आमाले?
मैले लुच्च पापा।
हो, आमाले माया गर्नुहुन्छ तिमीलाई, बाबाले नि। तिमी के गरेर बस्छौ नि मामु सुत्दा बाबा र आमासँग? बाबा र आमासँग के गरेर बस्यौ नि?
आमा सुतिरहेको थियो, बाबा चाहिँ होमवर्क गरेको थियो।
होमवर्क गर्नुभएको थियो? हो। आज कोसँग सुत्ने नि?
आज
आमासँग। जे गरे आमै पार्छ। मामुलाई छोडेर सुत्छौ है? मामु एक्लै हुन्छ त।
केही हुन्न त, भूत आउँदैन त।
भूत आउँदैन? मामुलाई डर लाग्छ नि।
डर लाग्दैन, सुन्नु लुकेर। अनि भूत आयो कि आएन हुन्छ।
कसले?
हजुरले मलाई भन्नु है।
भूत आयो भने के गर्छ त?
म बन्दुकले हान्छु।
कसलाई?
ऊ त्यो मान्छेले, पुलिस आउँछ अनि त्यो गाडीबाट पुलिस आउँछ अनि त्यहाँ डुम डुम हान्छ।
बाबुले बन्दुकले हान्छ हौ?
अनि
अनि बाबुले नदेखेर अनि मामुलाई भूतले लग्यो भने के गर्नु त?
पुलिस। म हेर्छु कहाँ भनेको।
केबाट हेर्छौ?
सिसी क्यामेरा कहाँ छ भने।
अनि आऊ आमासँगै सुत्न पर्छ उसलाई। 2.5 वर्षबाट हो क्या मलाई छोडेर आमासँग सुत्न थालेको। यहाँ पहिला ह्यान्ड वास गरेर आउँछु। नानामाथि यसो गर्नु।
मलाई यहाँ ढुकेछ।
अनि घाँस किन काटेको त नि? अन्त हात धोएर आऊ। अनि मैले सुन्तला खोकाइदिएँ।
उसलाई चाहिँ सुन्तला खान मन लाग्यो। अब चाहिँ सुन्तला कस्तो हुँदो रहेछ भने, भोक्से हुँदै जाने रहेछ क्या आफै, माग लागेपछि त आफै। हेर्नु बोका कत्रो छ, भित्रको दाना कति मसिनो, आफै सुक्दै जाँदो रहेछ कि। चप्पल नलगाएर गएको हो? दुख्यो? ल बसेर खाऊ ल, बसेर।
मेरो पुरा भिडियो हेरिदिनु होला भन्नु।
सम्पूर्णलाई पुरा भिडियो अनि होला। मामु चाहिँ सबै खाँदैछ।
अनि बाबु चाहिँ
म चाहिँ सुन्तला खान्छ।
खान्छु।
खान्छु। कति चिसो भएर है। ठन्डा ठन्डा सुन्तला। ठन्डा ठन्डा सुन्तला।
ठन्डा ठन्डा हिन्दी।
Cold.
अरू बाबुलाई के भन्न मन लाग्छ भन्न त ल। अलि यता आउनु, अलि नजिक आउनु।
This, that. This is a power. This is a that is a pen.
सुन्तला खान्छौ? हजुर खान्छौ? सुन्तला खान्छौ भनेको।
खान्छु। A G R
आली। जाडो छ, के गर्ने है सानी? दुख्यो। उसले चाहिँ घर आयो भने त एकदम काम गर्छ नि त आफ्नो तरिकाले।
यहाँ दुख्यो।
अनि त्यही भएर आया आया भन्दैछ। अझै खान्छौ र? बसेर बसेर बस। कत्रो सुन्तला।
यत्रो भएर सुन्तला।
खान्छौ अझै? यम्मी छ। खान्छौ कि नै?
ठन्डा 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 सुवाद टाढा।
सुत्ने कसरी सुत्ने?
यता हेर न, कोसँग सुत्ने हो?
कसरी सुत्ने?
आमासित। आमासित
सुत्ने हो?
मम्मी एक्लै हुन्छ के रे?
मम्मी एक्लै हुन्छ नि क्या, मम्मी चाहिँ सुत्ने है। मम्मीलाई भुटले खायो भने के गर्ने नि कोठामा? हँ, भुटले खायो भने त मारेको मम्मीलाई।
केही नि हुन्न भन्छ।
मलाई लिन आउनु भनेको।
लिन आउनुहुन्छ अरे। त्यो नगर, त्यो बाबाको र उसको त्यो निकाल ल।
वाइ अर्को नि वाह वाइ।
यताबाट होइन कि निकाल्ने?
ए दिन्न। 1 2
सबै बिजुलीको उसबाट नगर हो क्या अहिले तिमीहरू आफैलाई मेरो यो क्या मेरो त छैन।
के छैन, तपाईँको नातिले भेदिसकेर रातै बालेर राखेको छ। गहना मात्रै चाहिन्न।
मलाई जान दिनु भएन आमाले। सिटाउनु।
जानु दिन्न है, यहीँ सुत है मसँग, मसँग सुत है, हुन्छ?
आऊ।
आया मसँग सुत के, मसँग सुत न,
कसरी सुत्ने, कसरी सुत्ने अरे? त्यो म बाबाको छाती उ गरिदिन्छु क्या मैले।
कोसँग सुत्ने?
ओ पपर पपर बम्बे बो असेना बे बलिबो ओ निकिरागा दो निकिरागा।
पिटे खाना बनायो तिमीले आमासँगै जाऊ।
बरु भेटौँ न, बरु भेटौँ न।
भोलि भेटौँ।
ए मम्मी रातभरि जान्छ पहिलो ड्याडीलाई छोडेर अर्को केटासित।
कहाँ
जान्नु
छोड्ने है चाहिँ मम्मीलाई, मम्मीलाई नछोड है यस्तो उहाँ गैँडा खोज्नु जाँदाखेरि है, मम्मीलाई छोड्ने होइन,
माया गरेको
जान्छ पहिलो हेर अर्को केटासित मम्मी सम्मी।
होइन।
तिमीले छोड्ने है चाहिँ यस्तो। आऊ आऊ जाऊँ। यो राख, यो अट्दैन उहाँ, धेरै छ सामान।
यसरी सुते।
चिस यस्ता जालासित नि के सुत्ने, मैले चाहिँ सुताउँछु यसरी। राख कि ल, राख जाऊ छिटो। त्यति छोड्न मन पनि लागेन उता मम्मीलाई नि, मम्मीलाई त्यति छोड्न मन पनि लागेन।
एउटा गालामा मात्र हो, एउटा गालामा मात्र।
यत्रो बिस्तारा राख मम्मीको खुल्ला बिस्तारा। भोलि भेटौँला कि तिमी र म, हुन्छ?
Bye bye.
भोलि भेटौँला कि तिमी र म, मम्मी चाहिँ सुत हुन्छ? हस्।
म मानेको नि त। बाई।
ल मुटन
गयो बाबु चाहिँ गयो सुत्न, जे भए नि है।
ल मुड्डो।
घर आयो भने त यस्तै हो कि म बाई मलाई भन्दा पनि बाबा आमालाई खोज्छ क्या बढी। बाबासँग बाबा आमा हुन त मसँग एनी टाइम टाइम स्पेन्ड गरेको भएर नि होला, अनि त्यही भएर कहिले कसो आउँदा सुतौँ भन्ने हुँदो बिचरा। सो मेरो आजको भिडियो यति नै है। आमालाई मम्मीलाई भन्दा पनि बढी बाबा आमालाई चाहिँ बढी के भन्छ प्रायोरिटी दिन्छ बाबुले एकदम के हुन्छ नि एनी टाइम बाबा आमा जे गर्न पनि पाइन्छ नि त बाबा आमासँग। मसँग भए चाहिँ अलिक स्ट्रिक्ट हुन्छु, म चाहिँ अलिक स्ट्रिक्ट छु आमा बाबाभन्दा, त्यही भएर नि होला। सो मेरो आजको भिडियो यति नै है त। Bye bye, see in next vlog है। म अर्को भ्लगमा भेट्ने नै छु हजुरहरू सामु। अनि त्यही हो, मेरो पुरा भिडियो हेरिदिनु भएकोमा फेरि पनि धन्यवाद हजुरहरूलाई। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने like, comment, share and subscribe गरेर जान चाहिँ नबिर्सिनुहोला जाँदा जाँदै। अनि पुरानो हुनुहुन्छ भने माया गरिदिनु भएको छ, अझै योभन्दा बढी माया गरिदिनु होला। अनि मेरो तर्फबाट पनि हजुरहरूलाई धेरै माया भन्न चाहन्छु। So bye bye, love you all.